यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह।
बराबर राजा रबा और यीशु के नाम से आजा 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 राजा रबा शबरबा अल्लाह रबा अल्लाह रबा शबरबा प्रभा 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 आजा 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 अल्लाह रबा शबरबा प्रभा प्रभा प्रभा। शैतान में पलने वाला शैतान हो, आ जाओ आ जाओ, मैं तुम्हें हुक्म देता हूँ। राजा राबा शबरबा अल्लाह राबा अल्लाह राबा शबरबा प्रभा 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 और राजा राबा शबरबा अल्लाह राबा अल्लाह राबा शबरबा प्रभा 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 राजा राबा शबरबा अल्लाह राबा अल्लाह राबा शबरबा। पूर्व से, पश्चिम से, उत्तर से, दक्षिण से बाहर निकल जाए यीशु मसीह के नाम से। आजा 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 शबरबा राजा राबा शबरबा। मैं तुम्हें हुक्म देता हूँ, आजा बेटा आजा। अब ईश्वर दया कर, आज जितने आए हैं परमेश्वर ये लोग सब आजाद हो जाए यीशु मसीह के नाम से। परमेश्वर आशीष कर, बाहर निकल जाए यीशु मसीह कर, उल्टे कर, वेरी गुड। जितना कलेजा खाया है ना सब उल्टी करो। हाँ, जितना कलेजा खाया है सब उल्टी करो। रचा राबा शबरा बल्ला राबा अल्लाह राबा शबरा बा प्रा प्रा प्रा। आजा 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 आजा। शैतान में मारने वाला शैतान बाहर निकल जा यीशु के नाम से। आजा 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 आजा। शैतान को मारने वाला शैतान हो बाहर यीशु के नाम से। राजा राबा शबरा बल्ला राबा। शैतान को मारने वाला शैतान हो नाचते देखते आजा। कितना कलेजा खाओगे निकलाओ, आजा आ जाओ। अल्लाह राबा शबरा बा प्रा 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 प्रा। आजा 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 आजा। राजा राबा शबरा बल्ला राबा अल्लाह राबा शबरा और यीशु के नाम से। राजा राबा शबरा बल्ला राबा आजा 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 और यीशु के नाम से। मनवा खाने वाला शैतान हो बाहर निकाला जाओ। आवाज सहन नहीं होता है तुझे। शबरा राजा राबा शबरा आजा आजा बेटी में ऊपर शबरा राजा राबा शबरा। यीशु की आत्मा शैतान मेरा पैर कटेगा। शबरा राजा राबा शबरा नया नया सिखा है।
अनि स्वागत भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र विशेष गरिकन आजको दिनमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरिकन हामीले अहिलेको समय, अहिलेको परिस्थितिहरूमा शारीरिक रूपमा चङ्गाई दिनको लागि अथवा शारीरिक रूपमा चङ्गाई पार्नको लागि चाहिँ थुप्रै त्यस्ता मानिसहरू लागि परेका छन् है। आज पास्टरहरू मात्रै होइन, परमेश्वरको अभिषिक्त जनहरू मात्रै होइन, तर आज थुप्रै थुप्रै त्यस्ता डाक्टरहरू, त्यस्ता धामी झाँक्रीहरू, त्यस्ता चाहिँ एउटा हिलिङ गर्ने एउटा संस्थाहरू नै आजको दिनमा एकदमै अगाडि बढिराखेको अवस्था हामी पाउँदछौँ है। विभिन्न विभिन्न तौर तरिकाले चाहिँ कसरी हुन्छ मानिसलाई निको पार्नको लागि, कसरी हुन्छ मानिसलाई चङ्गाई पार्नको लागि मानिसहरू अगाडि बढिराखेको कुराहरू हामी देख्दछौँ। हाम्रो आफ्नै चर्चभित्र पनि आज थुप्रै त्यस्ता पास्टरहरू हामी देख्दछौँ जसले चाहिँ हात राखेर मानिसहरूलाई निको पार्ने कामहरू होइन गरिराखेको कुरा हामी पाउँदछौँ। अनि आज विशेष गरिकन परमेश्वरले यो विषयमा आज तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण वचन, जुन वचन तपाईँ र मेरो लागि चाहिँ एकदमै आवश्यक छ, त्यो वचन तपाईँ र मेरो निम्ति परमेश्वरले आजको दिनमा दिनुभएको छ। हामीलाई लाग्छ कि मानिसहरू निको हुनुपर्छ, हो अवश्य पनि निको हुनुपर्छ, मानिसहरू चङ्गाई हुनुपर्छ, अवश्य पनि चङ्गाई हुनुपर्छ, तर चङ्गाई मात्रै ठुलो कुरा होइन। हेर्नुहोस् है, आज तपाईँ र मलाई कसैले पनि हात राखेर चङ्गाई गरिदिनु त्यो नराम्रो कुरा होइन। शारीरिक रूपमा चङ्गाई हुनु एकदमै राम्रो कुरा हो। हिजो मैले एकजना पास्टरले बोल्नुभएको वचनलाई यो सम्मोहनको बारेमा सुनिराखेको थिएँ है। सम्मोहन मानिसलाई चाहिँ एउटा नाटकीय तरिकाले चाहिँ निको पार्ने है, उनीहरूले निको पार्न सक्छन्, उनीहरूले हाम्रो दिमागलाई एकदमै फ्रेस बनाउन सक्छन् हैन। डिप्रेसन जस्ता रोग लागेका मानिसहरूलाई पनि उनीहरूले चाहिँ निको पार्न सक्छन् है। त्यसै गरिकन हामीले हेर्छौँ भने चाहिँ विभिन्न पास्टरहरूले पनि अद्भुत अनि अचम्म तरिकाले निको पारिराखेको हामी देख्छौँ है। यता हामी संसारतिर हेर्छौँ भने विशेष गरिकन यो धामी झाँक्रीहरूले पनि अचम्म तरिकाले मानिसहरूलाई निको पारेको कुराहरू हामी देख्न सक्छौँ। तर तपाईँ र मेरो परमेश्वर, हाम्रो परमेश्वरले चाहिँ आज यो कुरा तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि हामी चाहिँ रोगबाट निको पार्नको लागि मात्रै यो संसारमा छैनौँ, अथवा भनौँ अरू कसैमाथि तपाईँ र मैले हात राखेर निको पार्नको लागि मात्रै तपाईँ र म यो संसारमा छैनौँ। हो, अवश्य पनि यो हुन्छ। धर्मशास्त्रले हामीले हेर्छौँ भने याकूब 5:15 र 16 पदमा यहाँनिर धार्मिक मानिसहरूले गरेको प्रार्थनाद्वारा बिमारीहरू अवश्य पनि निको हुन्छन्। हेर्नुहोस् है, आज चङ्गाईको नाउँमा विभिन्न विभिन्न चाहिँ कार्यक्रमहरू चलिराखेको हामी पाउँदछौँ। हो, त्यो ठाउँमा मानिसहरू निको भइराखेको कुराहरू हामी देख्छौँ। यो कुनै पनि तरिकाले चाहिँ हामीले त्यसलाई गलत भन्न खोजेको होइन, तर विशेष गरिकन चङ्गाईमा मात्रै जोड दिनु त्यो चाहिँ गलत हो। बाइबलले यो कुरा भन्दछ, चङ्गाईमा मात्रै जोड दिनु त्यो गलत हो। अब म तपाईँलाई एउटा केही उदाहरणहरू दिन चाहन्छु। जस्तो कि तपाईँ कुनै पनि ठाउँमा जानुभयो, विशेष गरिकन तपाईँ एउटा चङ्गाई कार्यक्रममा तपाईँ जानुभयो, तपाईँ त्यहाँनिर जानुभएपछि सायद तपाईँ निको हुनुभयो, सायद तपाईँले निको भएको व्यक्तिहरू देख्नुहुन्छ त्यस ठाउँमा। परमेश्वरले अवश्य पनि निको पार्नुहुन्छ मानिसहरूलाई। सायद तपाईँले पनि निको चङ्गाई पाउनुभयो, तपाईँ एकदमै आशिषित हुनुभयो। तर तपाईँ अथवा कुनै पनि व्यक्तिले त्यहाँनिर भएको चङ्गाईलाई चाहिँ बचाइराख्नु चाहिँ ठुलो कुरा हो। चङ्गाई पाउनु ठुलो कुरा होइन, तर चङ्गाईलाई बचाइराख्नु कति मानिसहरूले सक्दैनन्। हेर्नुहोस् है, बाइबलले यो कुरा भन्दछ, पाएको चङ्गाईलाई मानिसहरूले बचाइराख्न सक्दैनन्। आज चङ्गाई हुन्छ, घर फर्किन्छ, केही दिन पछाडि उसको जीवन फेरि पनि त्यो संसारिक तिर नै ढल्किन जान्छ, पुग्छ। त्यसपछि फेरि पनि उसको जीवनमा समस्याका कुराहरू आउँदछ। तपाईँले थुप्रै आजको दिनमा देख्नुहुन्छ, मानिसहरू निको भइसकेपछि निको हुनको लागि चर्चमा जान्छन्, चर्चका मानिसहरूले त्यो व्यक्तिको लागि प्रार्थना गरिदिन्छन्, केही समय त उसले विश्वास गरेको जस्तो महसुस गर्छ अथवा भनौँ हामीले देख्छौँ होइन, त्यो मान्छे निको पनि हुन्छ, परमेश्वरले चङ्गाइदिनुहुन्छ, तर त्यो मान्छेले के गर्छ त? विश्वास त्यागिदिन्छ, लत्याइदिन्छ, चर्चमा जान त्यो मान्छे छोडिदिन्छ। यहाँनिर यूहन्नाको पुस्तक म केही खण्ड तपाईँलाई पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 5 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँनिर 5 पदमा म पढ्न चाहन्छु। 38 वर्षदेखि बिमारी भएको एकजना व्यक्ति हुन्छ। 38 वर्षदेखि, एक वर्ष दुई वर्ष होइन, 38 वर्षदेखि त्यो पस्रिराखेको एकजना व्यक्ति हुँदछ। अनि जसलाई चाहिँ त्यो तलाउमा है, त्यो पानीमा फ्याँकिदिने कोही पनि मान्छे हुँदैन, किनभने त्यो पानीमा जो पनि पहिला हाम फाल्छ अनि त्यहाँनिर चाहिँ निको हुन्थ्यो, स्वर्गदूतहरू आएर चाहिँ त्यो पानी छसल्काइदिन्थ्यो भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ है। तर 38 वर्षदेखि एकजना मान्छे त्यहाँ बसिराखेको छ, बिचरा उसलाई सहायता गर्ने कोही पनि हुँदैन। अनि येशू ख्रीष्ट त्यो व्यक्ति कहाँ भेट गर्नलाई आउनुहुन्छ र येशू ख्रीष्टले त्यो व्यक्तिलाई के गर्नुहुन्छ त? निको पार्नुहुन्छ। हेर्नुहोस् है, त्यो व्यक्तिले अब निको पाएको छ, चङ्गाई भएको छ त्यो व्यक्ति। अनि येशू ख्रीष्टले 14 पदमा चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई हामी अलिकति गहिरो रूपमा हेरौँ। येशूले भन्नुहुन्छ, येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यसको मतलब के हो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चङ्गाई भइसकेको छ, त्यो व्यक्ति निको भइसकेको छ, त्यो व्यक्ति अब त्यो व्यक्तिले निको पाएको चङ्गाईलाई चाहिँ उसले के गर्नुपर्छ त? बचाइराख्नुपर्छ जीवनभरि नै है। अनि ऊ चाहिँ किन चाहिँ बिमारी भएको रहेछ भन्दाखेरि चाहिँ उसले गरेको पापको कारणले गर्दाखेरि। हेर्नुहोस् है, पापले बिमार बनाउँछ मानिसलाई है। अनि येशू ख्रीष्टले के भन्नुभयो? तिमी निको भएका छौ, हेर तिमी निको भएका छौ, अनि फेरि पाप नगर भनेको मतलब पहिला उसले पाप गरेको कारणले गर्दाखेरि, यसको मतलब चाहिँ के हो त? पाप है, रोगबाट निको पर्नु मात्रै ठुलो कुरा होइन। हामीले यहाँ यो कुरा बुझ्नुपर्छ। जस्तै कि म निको भएँ, अब म निको भइसकेपछि मैले प्रभुलाई त्यागिदिन्छु होइन है। यदि कसैले पनि प्रभुलाई त्यागिदिन्छ भने त्यो व्यक्ति चाहिँ फेरि पनि पापमा पर्छन्, फेरि पनि उसले पाएको त्यो चङ्गाई फेरि पनि उसले चाहिँ के भन्छ, चङ्गाई चाहिँ उसको जीवनबाट हट्न त्यहाँनिर थाल्दछ है, हट्न थाल्दछ। तपाईँ यदि चङ्गाई हुनुभएको छ भने तपाईँ चङ्गाई पाउनुभयो, तर तपाईँले मण्डलीमा जान तपाईँले चाहिँ बन्द गर्नुभयो भने तपाईँको जीवनमा त्यो खालको कुराहरू फेरि पनि आउन सक्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ पाप नगर है। अनि यदि तिमीले पाप गर्यौ भने चाहिँ अझ योभन्दा पनि ठुलो खराबी चाहिँ तिम्रो जीवनमा आउन सक्छ। यो भनेको के हो भन्दाखेरि नि हामीले दुईवटा कुरालाई सँगसँगै बुझ्नुपर्छ। चङ्गाई सँगसँगै के हुन्छ त? उद्धार हुन्छ। हेर्नुहोस् है, यो मान्छेको पाप यो मान्छेलाई निको मात्रै पार्नु भएन, तर यो मान्छेलाई येशू ख्रीष्टले धर्मी पनि बनाउनु भयो। बुझ्नु हुँदैछ? यो मान्छेको रोगलाई मात्रै निको पार्नु भएन, तर यो मान्छेको पाप थियो हो, त्यो पापलाई पनि यहाँ येशू ख्रीष्टले क्षमा गर्नुभयो। तपाईँको रोग मात्रै निको हुनुभएको छैन तपाईँ, तर तपाईँले गर्नुभएको पाप, मैले गरेको पाप, सारा संसारले गरेको पापलाई पनि उहाँले चाहिँ निको पार्नुभयो। अब के गर्ने भन्दाखेरि नि, अब त्यो मान्छे अथवा कुनै पनि व्यक्तिले यदि फेरि पनि संसारतिर फर्किन्छ भने चर्चमा येशू परमेश्वरसँग चाहिँ उसको सम्बन्धलाई चाहिँ डिस्कनेक्ट गरेर संसारतिर फेरि पनि ऊ जोडिन पुग्छ भने नि उसको जीवनमा फेरि पनि पाप आउँदछ। हेर्नुहोस् है, परमेश्वरले जुन उद्धार दिनुभएको छ, जुन छुटकारा दिनुभएको छ, जुन चङ्गाई दिनुभएको छ, उसले त्यो गुमाउनतिर पुग्दछ है। अब अर्को एउटा खण्ड अझै हामी हेर्नेछौँ, मत्ती 9:22 पद। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। तिम्रो विश्वासले, हामी चाहिँ विश्वासमा हिँडिरहनु पर्यो। जस्तै यहाँ 12 वर्षदेखि रगत बगेको स्त्रीले मैले येशूको वस्त्रलाई मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर उसले विश्वास गरेको छ है। उसले विश्वास गरेको छ र त्यही विश्वासले उसलाई निको पारेको छ। आज तपाईँ र म निको हुनु हो भने तपाईँ र मैले येशूसँग विश्वास गर्नु पर्यो है। तपाईँ यदि रोगमा, बिमारमा, विभिन्न अवस्थाहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ बिमार बाट म छुटकारा पाउँछु भनेर तपाईँले विश्वास गर्नु पर्यो है। अनि मैले अर्को अघि एउटा कुरा भनेको थिएँ कि प्रभुसँग लागिरहनु, निरन्तर प्रभुसँग जोडिरहनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो उद्धारलाई तपाईँ र मैले चाहिँ स्वीकार्नु हो, त्यो विश्वासलाई चाहिँ परमेश्वरसँग तपाईँ र मैले राख्नु हो। के आज तपाईँ निको त हुनुभयो, चङ्गाई तपाईँले पाउनुभयो, के तपाईँ येशूसँग सँगै तपाईँ हिँडिराख्नु भएको छ है? के परमेश्वरसँग तपाईँको सम्बन्ध छ? के तपाईँसँग परमेश्वरसँग तपाईँको सङ्गति हुँदैछ? आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। चङ्गाई त धामी झाँक्रीले पनि दिन सक्छन्, चङ्गाई त जादुगरहरूले पनि दिन सक्छन्, चङ्गाई त डाक्टरहरूले पनि दिन सक्छन्, तर आज परमेश्वरले तपाईँ र मबाट चाहनुभएको कुरा चाहिँ के हो भने उहाँसँग चङ्गाई हामी पाउँदछौँ र उहाँसँग तपाईँ र म सम्बन्धमा, सङ्गतिमा, निरन्तर हिँडाइमा तपाईँ र मैले परमेश्वरको महिमा गरेको, परमेश्वरसँग सङ्गति गरेको, परमेश्वरको उपस्थितिमा रहेको परमेश्वर चाहनुहुन्छ। अनि त्यो व्यक्तिको किन त्यो व्यक्ति चङ्गाई पायो भन्दाखेरि परमेश्वरले त्यो व्यक्तिको पापलाई क्षमा गर्नुभएको कारणले गर्दा त्यो रोगलाई प्रभु येशू ख्रीष्टले चङ्गाई दिनुभएको छ। आमेन। आज तपाईँको रोग मात्रै होइन, तर तपाईँको चाहिँ पापलाई पनि उहाँले चाहिँ क्षमा गर्नुभएको छ। तपाईँ बचाउनु भएको व्यक्ति हो। अब हामी हेरौँ विशेष गरिकन एउटा खण्ड तपाईँको बीचमा लुका 17 अध्यायको 11 देखि 19 पदसम्म। फेरि सुन्नुहोस्, लुका 17 को 11 देखि 19 पदसम्म हामी हेर्छौँ भने 10 जना व्यक्तिहरू निको पारिएको छ। कुष्ठरोगबाट 10 जना व्यक्तिहरू निको पारिएको छ, तर त्यहाँनिर 9 जना व्यक्तिले प्रभुलाई भुलिदिन्छ है। 9 जना व्यक्तिले प्रभुलाई भुलिदिन्छ, तर एकजना व्यक्ति फर्केर आउँछ। हेर्नुहोस् है, एकजना व्यक्ति त्यहाँनिर फर्केर आएको कुरा हामी देख्न सक्छौँ है। अनि 18 पदले भन्छ, के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन भनेर येशू ख्रीष्टले भन्नुभएको छ है। 19 पदले भन्छ, अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् है, आज परमेश्वरले के खोज्नु भएको भन्दाखेरि चाहिँ परमेश्वरले अवश्य पनि चङ्गाइ दिनुहुन्छ, अवश्य पनि निको पार्नुहुन्छ परमेश्वरले। तर तपाईँ र म जब निको भइसकेपछि तपाईँ र म चाहिँ परमेश्वरतिर फर्किआएको प्रभु चाहनुहुन्छ। परमेश्वरसँग सङ्गति गरेको, परमेश्वरको वचनलाई सुनेको है परमेश्वर चाहनुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँ र मेरो उद्धार भएको छ। आमेन। तपाईँ र म निको भएका छौँ। तपाईँ र मेरो पापको क्षमा उहाँले गरिदिइसक्नु भएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि नि, अन्त्यमा म के भन्न चाहन्छु भने परमेश्वरसँग लागिरहनु भनेको चाहिँ परमेश्वरबाट त्यो उद्धार पाउनु हो। हेर्नुहोस्, तब सारा संसारमा अरू मानिसहरूले होइन, अन्य धर्मका व्यक्तिहरूले निको पार्छन्, अवश्य पनि निको पार्छन्, तर त्यहाँ उद्धार छैन। तर प्रभु येशू ख्रीष्टले शरीरलाई मात्रै होइन, आत्मालाई पनि निको पार्नुहुन्छ। अर्थात् हाम्रो आत्मालाई उहाँले उद्धार गर्नुहुन्छ। आमेन। उद्धार गर्नुहुन्छ। हामी उद्धार पाएका व्यक्तिहरू बनेको चाहनुहुन्छ। थुप्रै हिलिङ क्रुसेडहरू हुन्छ, चङ्गाई कार्यक्रमहरू हुँदछ। त्यो ठाउँमा गइसकेपछि मानिसहरू निको हुन्छन्, तर फर्की जान्छन् र त्यसपछि त्यो मान्छेहरू कहिले पनि प्रभुको सम्बन्धमा आउँदैन। हेर्नुहोस् है, कति मानिसहरू हामी देख्छौँ चङ्गाई पाइसकेपछि प्रभुसँग सङ्गतिमा, सङ्गतमा, चर्चमा उनीहरू आउँदैनन्। अनि केही फाइदा छैन उनीहरूले त्यो शरीरमा चङ्गाई पाएको, किनभने त्यो शरीर एक दिन चाहिँ कुहेर जाने हो, एक दिन त्यो नष्ट भएर जाने हो यो शरीर भनेको। तर परमेश्वरले आज चाहनु भएको चाहिँ के हो? आत्मा हो, उद्धार हो। आमेन। यस कारणले गर्दाखेरि तपाईँ र मलाई आजको दिनमा यो प्रश्न छ कि तपाईँ र मैले आज शारीरिक चङ्गाई मात्रै खोज्दैछौँ कि है आज तपाईँ र मेरो अपराधहरू चाहिँ क्षमा गर्नुहुने प्रभुसँग आज हामी सङ्गति गर्न खोज्दैछौँ। हाम्रो उद्धार भएको छ। यस कारणले गर्दाखेरि तपाईँले यहाँ मैले भिडियो राखेको थिएँ सुरुमा नै है, आज यो प्रकारको हेर्नुहोस् त, मानिसहरू नाटकीय रूपमा है अचम्म अचम्म तरिकाले मानिसहरूले यहाँनिर चाहिँ त्यो चङ्गाईको कुराहरू गरिराखेको हामी पाउँदछौँ। यो एउटा नाटक हो है। आज तपाईँ र मेरो शारीरिक चङ्गाई मात्रै होइन, आत्मिक चङ्गाई पनि परमेश्वरले दिन चाहनु भएको छ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।